यो परामा अरिङ्गाल रहेछ। ऊ म देखाउँछु है साथीहरू, नि हेर्नु यहाँ अरिङ्गाल ठुल्लै। अनि यतापट्टि कारे यहाँ पनि रहेछ यत्रो, ऊ त्यहाँ पनि कारेको रहेछ क्या हो कि छोडेको। कस्तो अरिङ्गालको गोला रहेछ साथीहरू यहाँ त। ओ my God, अरिङ्गालको गोला, आमामामा कस्तो होला। मानिस साहब र म चाहिँ आज यो बजारको बाटो हिजो भएन, यो चाहिँ यता उपल्लो बजारदेखि उता दोरबाङ जाने बाटो हो यो चाहिँ। त्यतातिर यसो फ्रेस हुन खुट्टा तान्न जाँदैछौँ साथीहरू। अनि यस्तो छ मौसम, घाम डुब्यो भर्खर, घाम चाहिँ चट्ट डुब्यो यताबाट। अनि यस्तो आनन्दको मौसम छ साथीहरू। अनि म चाहिँ वाकिङको लागि निस्किएको छु। उपल्लो बाटो, यो बाटो जान्छ। यो परा कति डेन्जर छ हेर्नु त, अरिङ्गालको गोले गोला, जहाँ डेन्जर छ त्यहाँ अरिङ्गाल लाग्छ होइन, मान्छे पुग्नै सक्दैन। त्यही भएर यहाँ के रहेछ यस्तो पराको काखमा, ऊ चरा करायो। यस्तो चाहिँ सलल्ल बाटो, पर कहाँसम्म छ भन्थ्यो के अरे, अब हामीलाई चाहिँ थाहा छैन। जाँदैछौँ साथीहरू, भर्खर यसो एक घन्टा वाक गरेर आउनु पर्यो भन्ने सोचेछौँ साथीहरू। जाँदैछौँ, पसिना पसिना भएछ, बाल पनि नुहाएर त्यस्तै चिसै छ, सुक्न पाएन। साथीहरू यस्तो छ म्याग्दी जिल्लाको हाम्रो अपडेट। किप वाचिङ है। मालिक साहब यता हिँड्दै हुनुहुन्छ। धान हेर्नु नि साथीहरू, कस्तो झुलेको र ल र र यो धान, राम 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 राम। सिमी हेर्नु त, सिमी एउटा केही किरा लाग्यो त, बेसार हेर्नु बेसार, राम राम बेसार। यस्तोमा हिउँदे सिमी छ, यस्तो यस्तो बार बारमा दाउरा छ यहाँ। ए ऊ सिमी रहेछ के रे, यो त गते सिमी रहेछ, दाना लाग्न रेडी छ। गते सिमी रहेछ, कति राम्रो फुलहरू फुल्न तयार छन्। यिनी फेर्रे फुल हुन् यिनीहरू। सिल्टुङ पनि यहाँ फुलिरहेछ। हे बर धान कोदो यहीँ चिम छ, फेरि कोदो हेर्नु त, त्यहीँ चिम धान छ, अर्को धान फेरि पोसाउँदैछ, यहीँ चिम फेरि कोदो है। यी ए कोदो हेर्नु त, एकछिन फेरि कोदो, एकछिन फेरि अर्को फुलेको धान छ, भर्खर अर्को झुलेको धान छ। आमामामा, ए भेहिकल त आएको आइ यस्तो का हजुर। बाटो चाहिँ यहाँ सलल्लो रहेछ, अब कहाँसम्म छ होइन, तर थाहा भएन, तर खुब हिँड्ने रहेछ गाडी मेन बाटो। हेर्नु त सिल्टुङ यहीँ छ। ल यत्रो रुख चढेको सिल्टुङहरू, बोडी यहीँ छ। राम्रो धान झुलेछ साथीहरू, धान धान हेर्नु त, राम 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 हाइब्रिड होला। कति फलेको त नि, यो त घोइया हो क्या, यो त पाखे धान हो क्या। राम राम राम, ओ दखनेको होला यहाँ कुचु कुचु। दाउरा हेर्नु, यो परा हेर्नु, यो परा, ओहो हो, पराको काखमा छौँ साथीहरू हामी त, पराको काखमा। आज घाम लाग्थ्यो साथीहरू, हिजो अस्ति होइन, आज घाम लाग्थ्यो, अस्ति त घामै थियो। अनि पसिना पसिना भयो म तातो पानीले नुहाएर हिँडेको छु नि त, अनि त्यही भएर ट्याक्सीहरू हिँडेको हिँडेँ, त्यही भएर पसिना पसिना भएको छु। यस्तो ग्रिनरीको मजा लिँदै धान, आमामामा यो धान त फलेछ लास्टै, राम्रो फलेको यो धान त। हेर्नु बगर छ के। यहाँ मैले बल्ल एउटा गोरेटो बाटो देखेँ, माथि गाउँमा जाने यहाँ घरहरू रहेछ। परा हेर्नु न, परा माथि राम्रो हरेकमा फल्स छ। अहिले त सुक्यो होला सायद होइन। ऊ त्यहाँ फल्स देख्न सक्नुहुन्छ, त्यहाँ पानी बर्खामा आउँछ होला। ऊ यस्तो यस्तो राम्रो राम्रो टावरहरू भएको। यहाँ सलल झ्याकिँदा झ्याकिन्न यस्तो गोरेटो बाटो पहिरो गएको छ, त्यही पनि राम्रो छ साथीहरू, दामी। ऊ त्यो कुण्ड भयो, रेड रेड भएको होइन कुण्ड भयो। अनि यतापट्टि पनि घर रहेछ, ऊ माथि माथि हेर्न सक्नुहुन्छ, त्यहाँ घर, त्यहाँमा घर छ, ऊ पारी गाउँ छ, ऊ पारी गाउँ छ। अहिले त आएर त म के देख्दैछु, हामी त पराको एकदम पराको मुनि, अब अरू केही गाउँ नै छैन होला भनेको त हाइवेमा मात्र रहेछ पर साथीहरू। ऊ त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ त झन् खेतै रहेछ, खेत गाउँ रहेछ। ऊ वाह, हजुरलाई देख्छु त्यो भिरमा पनि गाउँ रहेछ, घर रहेछ। उयो माथि माथि पुरै खेतहरू, अनि पानी त्यहाँ त प्रशस्तै छ नि त, यहाँ गाउँहरू रहेछ। ओहो हेर्नु यहाँ अदृश्य घरहरू, यी खेतहरू। होय होय होय, म चाहिँ सरप्राइज छु साथीहरू। म चाहिँ एकदम खोलामा सीमित घरहरूमा छु होला। हेर्नु त आमा खोला भनेको त माथि माथि कति भिरको माथि माथि नि गाउँ रहेछ। यस्तो यस्तो ठाउँमा बरु यस्तो फोहोर मलाई भन्ने डस्टबिनहरू राखेर रहेछन्, एकदम खुसी लाग्यो। ऊ पर पनि राखेको छ, यहाँ पनि यस्तो राम्रो लाग्यो मलाई त, एकदम व्यवस्थित छ साथीहरू, गाउँ भए पनि कस्तो राम्रो छ। हेर्नु त सलल्ल बाँस पलाएर यत्रो यत्रो कसले खाएको छैन, आयो होला नि अनि बढी भएको होला। यस्तो छ सलल्ल सनसेट हुँदैछ बाँसघारी। ओ अर्को डाँडा सुरु भयो, घर पनि रहेछ। यो हामी चाहिँ यता बजारबाट आएको, बजार छोड्दै छोड्दै हामी यता आइसक्यौँ। हिउँदे सिमी बोरी है, ए भरे के चाहियो र यहाँ भन्दा भन् जस्तो। हेर्नु त बाटोको छेउछेउमा हिउँदे सिमी बोडी। यो के अरे यस्तो फल्ने खाले हिउँदे सिमी आइछ, यस्तो कस्तो नदेखेको होइन, यस्तोवाला बोडी आइछ फेरि। यस्तो फले बोडी लाई भन्ने एउटा छैन। मधेसमा भयो। 5 किलोमिटर बबिया चौर, बबिया चौर त नजिकै रहेछ। हेर्नु त पुरानो पुरानो बजार होला यो पहिला पहिलाको। अनि सर्दै सर्दै उता मोटर बाटो माथिबाट गएपछि उता सर्यो होला नि क्या न। अनि उतासम्म पिचै छ। यता चाहिँ यो पुरानो पुरानो घरहरू रहेछ। यहाँ चाहिँ उनै रहेछ, कच्ची बाटो नै रहेछ, राम्रो रहेछ। ऊ त्यहाँबाट घाम डुब्नु भयो, उतातिर अझै हुनुहुन्छ है, हाम्रोतिर डुब्नु भयो। बादलको हेर्नु त फक फक खाने जस्तो, कपास जस्तो। My lord, परा हेर्नु कि परा, यो परा देखेको छैन, यसको पछाडि अरू गाउँ छ क्या फेरि, हामीले कल्पना गर्नु नसक्यो त्यस्तो के। ऊ बसाएको छ कि यो धान त, बासमती भन्ने त बसाएको छ, यो फुल नलाएर होइन, फुल धानको फुल बसा मङ मङ। यहाँ पनि पसल त रहेछ, तर अहिले चाहिँ बन्द छ सायद, पसल हो कि के हो। अब बोर्ड चाहिँ छ, घरहरू सानो सानो पसल रहेछ। केही केही किनेर खाँदै मुखमा लाएर जानु पर्छ साथीहरू। ट्याक्सीहरू आएको आएको छन्। तलतिर पुरानो बजारबाट, उताको नयाँ बजार, यताको पुरानो बजारबाट आउने यो बाटो हो। यहाँ ठ्याक्कै यहाँ जोइन हुन्छ। यताबाट हामी यताबाट आयौँ, यहाँबाट आयौँ के अरे। यहाँ दोकान पनि रहेछ। यहाँ चाहिँ यो खोला रहेछ सानो, ऊ माथि माथिदेखि उहाँ देख्न सक्नुहुन्छ हजुरले। ऊ त्यहाँ माथि शिवधारा जस्तो खस्यो नि, यी यहाँबाट आएको पानी हो यो चाहिँ, शिवधारा जस्तो। यस्ता शिवधारा त कति छन् कति छन् यहाँ त, यता त त्यो म्याग्दीभरि यस्तो खोला यहाँ रहेछ। यत्रो पानी हेर्नु, खेतमा जाँदा जाँदा होला यत्रो भएको, यस्तो भएको सानो हुँदै आछन् बिचरा हराउँदै केटले खाइदिएर। अझै हामी उतै पर जाँदैछौँ। अझै यो धान देखेरै म त मोहित भएँ कि कति हो र यो धान पनि ल र र र फलेको, आमामा कोही फलिसकेको, बासमती फेरि फल्दै कि सरस्वती महावि त यहाँ पो रहेछ नि त।
यत्रो स्कुल रहेछ साथीहरू यहाँनिर। आमामामा छुट्टीले गर्दा घाँस उम्रेछ। अनि सुन्नु साथीहरू, यो फापर यो बोर्ड लेख्न पनि एकदम हाँसो लाग्ने कुरो छ। यो ठाउँ खासमा फापर खेत हो रे, फापर खेत लेख्नेले फापर चौर लेखिदियो अरे। हामी नजान्नेलाई त कति कन्फ्युज हुन्छ होइन। हेर्नु त कति हाँस्नु। यहाँ चाहिँ नयाँ चिज देखेँ मैले, फापर खेतलाई फापर चौर लेखिदिए। बबिया चौर अगाडि 5 किलोमिटर अगाडि बबिया चौर छ होइन, त्यही बबिया चौर लेख्दै आयो होला नि, यहाँ फापर चौर लेखे। अब यसमा चाहिँ मान्छेको एउटा एक सटक यहाँ अब होइन त सट्केपछि होइन, त्यही लेखेपछि भ्याइयो, टाँगेपछि अब सधैँ बेला भयो। यसो करेक्सन चाहिँ गर्नुपर्ने हो। मलाई हाँसो लाग्यो त्यो थानियाले भन्नुभयो नि त, यो फापर खेत हो, फापर चाहिँ लेखिदिन्छन् लेखिदिन्छ भइछ भनेर भन्नुभयो। यी सरस्वती मावि खत्रै रहेछ, राम्रो रहेछ। यो चाहिँ नयाँ बनिरहेको छ ब्लकको। ओ कति राम्रो चौपारी हो। यो पुरानो थियो होला, अहिले यता नयाँ भयो। ए गाडी त हिँडेको हिँडे, हेर्नु न नयाँ बिल्डिङ पनि रहेछ, राम्रो रहेछ यो सरस्वती मावि बेनी नगरपालिका। म तपाईँलाई देखाउँछु है। ओ तातोपानी इङ्ग्लिस बोर्डिङ स्कुल, यहाँ सानो स्कुल पनि रहेछ, बोर्डिङ स्कुल पनि। यहाँ तातोपानी बोर्डिङ एउटा बोर्डिङ यहाँ रहेछ। अनि यहाँ चाहिँ सरस्वती मावि बेनी नगरपालिका 4 तातोपानी म्याग्दी, यस्तो स्कुल रहेछ साथीहरू। हेर्नु पानी त कल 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 कल, यस्तो पानी भएपछि धान हुन्न त। ऊ पुरै यो बासमती राइस अरे, बासमती मिठो बसाउने, मङमङ बसाउने, बास्ना पनि आएको क्या फेरि फुल्न लाखान ठ्याक्क बास्ना राम्रो आहा। स्कुल बस, स्कुल त ठुलै रहेछ नि, मेन यही होला कि अब यहाँको नजिकको। यो चाहिँ अङ्ग्रेजी अझ आवासीय विद्यालय रहेछ अझ, होइन त, तातोपानी इङ्ग्लिस स्कुल रहेछ। हेर्नु त लिभिङ घरहरू कत्रो छ। ओ टावर डाँडादेखि त टावर छ कि त्यहाँ फेरि हाई टेन्सन। ए शिवधारा त कति कति धानै धान धानै धान छ कि यहाँ। राम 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 राम। साथीहरू म त यस्तो यस्तो भ्यूमा आइसकेको छु, आमामा कुरै नगर्नु। म त कति हरहर भइसक्यो। हेर्नु त घरहरू क्या, आमामा घरहरू अझै भित्रै भित्र यस्तै दायाँ बायाँ डाँडा काँडा, बिचमा खोला, अनि यस्तै घरहरू हुँदै कोही ठाउँमा अब नहुँदै जङ्गल पहरा पनि छ नि त, पहिरो सहिरो यस्तो हुँदै पुगिन्छ साथीहरू। उतै दरबाङ मतलब धरपाटनमै पुगिन्छ यहाँ। म चाहिँ यता यस्तो ठाउँमा छु, अनि यतातिर यस्तो छ पछाडि। म यता जाँदैछु साथीहरू। ऊ यहाँबाट घाम डुबेको सेतो, अझै बादल नि त राम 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 राम। यतातिर घाम छ नि त, हेर्नु त बादल फक फक खान जस्तो छ जस्तो। यस्तो ठाउँमा छु साथीहरू, हजुरहरू पनि हेरेर इन्जोय गर्नु है। सिमी भन्ने हो भने त जहाँ जाऊ सिमी छ, जहाँ जाऊ सिमी। मधेसी काँडा फुल पनि यहाँ आएछ, यस्तो सजान फुलहरू। हामी चाहिँ यतादेखि आएको। यहाँ चाहिँ वर्कसप, एउटा किराना पसल, अब हरेक चिज कपडाहरू सबै भएको पसल रहेछ, खाजा घर अनि त्यस्तो ठाउँ रहेछ यहाँनिर। अनि यतापट्टि चाहिँ बबिया चौर, यो दरबाङ जाने, अब ढोरपाटन जाने सबै अब बाटै यही हो, मेन यही हो जक्सन यहाँबाट। अनि यहाँबाट चाहिँ सट्ट यहाँ हेर्नु त यो म्याग्दी खोला कत्रो छ यहाँ, यो पुल तरेर फेरि स्याट्ट यतै भएर यसै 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 गाउँ हुँदै यसै घुम्दै फेरि यो डाँडा परि बरङ्जा हो अरे, बरङ्जा गइन्छ अरे। कति गाउँ छ फेरि, भिर पाखा डाँडा काँडा देखेको थिएँ मैले। हजुरहरूले हेर्न सक्नुहुन्छ नक्सामा, कस्तो राम्रो पक्की पुल रहेछ यहाँनिर यो म्याग्दी खोलालाई तर्ने। हेर्ने साथीहरू यस्तो छ, ए कहिले नसकिने म्याग्दी गाउँ चाहिँ यतापट्टि रहेछ। हामी चाहिँ मुस्ताङ जाँदाखेरि त्यस्तो केही देख्थेनौँ होइन, अब कहाँ होला यो म्याग्दी जिल्ला त खै यति पनि छैन क्या भनेको त यो पछाडि पछाडि रहेछ कि साथीहरू, पछाडि पछाडि कति हो कति यो खोलै खोला, यता म्याग्दी खोलाको यता म्याग्दी खोलाको यता म्याग्दी, पुरै हिमाली धौलागिरी उसम्म धौलागिरी पिकसम्म नै त्यो छोएको हिमाली भेगै छोएको म्याग्दी जिल्ला साथीहरू, हजुर पनि हेर्न सक्नुहुन्छ। हेर्नु त धानै धान, आमामामा गाउँ हेर्नु, गाउँ पारी यो खोला पारी गाउँ हेर्नु त कस्तो राम्रो छ। वा वा वा। यता चाहिँ यो दरबाङ जाने बाटो, अब दरबाङ जाने बाटो चाहिँ अब दरबाङबाट उता चाहिँ अब कच्ची नै छ अरे मेनली। अब यो पहिरो जहाँ जहाँ यो पहिरोले बिगार्छ नि, पहिरो आएको ठाउँमा यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ अब यस्तो बिग्रेछ अरे, कच्ची छ अरे, नत्र बाँकीमा त यस्तै सलल्ल राम्रै छ अरे कि साथीहरू, यस्तै पिच छ अरे। अब कुनै दिन त्यस्तो मौका पनि नआउला भन्न सकिन्न, दरबाङसँग अब गाडीमा जाने, अब सफर गर्ने हेर्ने अब हुनसक्छ, मेरो दिन त्यस्तो आउन पनि सक्छ साथीहरू। घर हेर्नु त, त्यहाँ हेर्नु त घर, त्यहाँ घर हेर्नु त, ऊ त्यहाँ, ऊ यहाँ घर हेर्नु, राम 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 राम, खोला पानी खोरा भिड, त्यहाँ पर हेर्नु न कत्रो नाके डाँडा छ त्यहाँ, यहाँ कत्रो नाके डाँडा छ। राम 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 राम। के त हेर्नु त, ऊ त्यहाँ नाके डाँडा छ हो त्यहाँ, हो यो हिमाल जस्तो आमा डबलम हिमाल देखिन्छ नि। हामी उसमा जाँदाखेरि हेरेछौँ नि त, अब तलबाट देखिन्छ के, कुन बाटो जाँदा देखिन्छ, तिल्चो जाने बाटो देखिन्छ कि ट्रेक जाने, एबिसी ट्रेक जाने बाटो देखिन्छ र? आमा डबलम हिमाल जस्तै देखिएछ सेपन साइज। हेर्नु त बादल, यो आकाश राम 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 राम, के साह्रो निलो हो। यो बादल सल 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 गरेको, अनि हरियो डाँडा काँडा पहाड भिड, यस्तो भिड डाँडा काँडा छ, भिड डाँडा काँडा भन्ने त यति त छैन। अनि यस्तो खेत खेत भयो, खेतको तल खोला, राम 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 बाढी। यो खोला एउटा भयो होइन, उतापट्टि पर पर गएपछि अरू खोला पनि रहेछ। यो खोला हुनमा चाहिँ धौलागिरी हिमालदेखि सर्लक्क तिन जट्टाबाट जट्टा जस्तो यस्तै जट्टा बनेर आएको एक एक खोला झर्ना रहेछ। झर्ना झर्दा झर्दा झरेर कोही यताबाट होइन, कोही डाँडापट्टि, कोही अर्को डाँडापट्टि यस्तो यस्तो गरेर जम्मा भएर बग्दा बग्दा ए थपिँदा थपेर यत्रो ठुलो खोला भएर आएको रहेछ कि यहाँ चाहिँ। अनि यो म्याग्दी खोला पुल हो साथीहरू, पक्की छ, सलल्ल बगेछ, धमिलै छ फेरि, अझै ठुलो थियो हिजो, आज अलिक कम भएको छ। यस्तो भिड डाँडा काँडा हेर्नु, घाम डुबेपछिको अवस्था हो यो चाहिँ। उतापट्टि डुब्दैछन् माथि माथि, म चाहिँ यता डुबिसकेको भागमा छु, घामलाई चाहिँ अब भेटाउन सकिएन। अनि म चाहिँ यस्तोमा छु साथीहरू, यस्तो खाँदै पनि हो क्या फेरि। यस्तो छ साथीहरू, गजब, एकदम फ्रेस फिल भइरहेछ, रिल्याक्स के रिल्याक्स, तातो पानीले नुहाउने अनि शीतल ठाउँमा डुल्ने, ए बल्ले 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 भइरहेछ यो म्यान। हेर्नु नि त्यहाँ झर्ना, हेर्नु न सानो झर्ना, यस्तो यस्तो झर्ना त कति छ कति, सुटुटुटुटुटु हुँदै यहाँ खोलामा मिसिन्छ। सुलुलु सुलुलु हेर्नु त त्यो झर्ना, ए मामा हो, यो यस्तो छ राम राम। पानीको त दुःखै छैन कि साथीहरू म्याग्दीमा त, राम राम खोला, वन जङ्गल, डाँडा पाखा, पहेरो, भिड, ठन्डा ठाउँ, वाउ। फर्क्यौँ साथीहरू, अब फर्क्यौँ, अब रात पर्न लाग्यो, अब एक घन्टा हुन निस्किएको, एक घन्टै हुन लाग्यो भयो भनौँ। त्यहाँ पुलमा बस्यौँ, पुलको निर जो जक्सन छ नि त्यहाँ देखाएको थिएँ नि मैले, त्यहाँ जक्सननिर बस्यौँ, हेऱ्यौँ, फोटोसोटो खिच्यौँ। एउटा मेमोरी त होइन साथीहरू, यस्तो गाउँमा आएको बेलामा भिलेज लाइफ बिताइरहेको छौँ। अनि भिलेज लाइफ म्याग्दी तातोपानी भिलेज यो फापर खेतलाई एक्सप्लोर गरेको बेलामा किन नखिच्ने होइन। मालिक साहबले चाहिँ मान्नुहुन्न क्या, अनि जबरजस्ती खिचाएँ। अनि हामी चाहिँ फर्किने छौँ साथीहरू। बाटो गएको थियौँ, अनि उतो माथिबाट यस्तो तेर्सो तेर्सो फापर खेत हुँदै राम राम। अनि यो चाहिँ पुरानो बाटो रहेछ कि, सबभन्दा पहिलाको यो स्कुल सरस्वती मावि गेट छ त्यहाँनिर, उता पुल पनि छ। भैँसी पालेको ठाउँबाट सर पैदल बाटो आयौँ साथीहरू यहाँ। अनि यतातिर यस्तो तल्लो बजारबाट यसरी गाडी आउनु बाटो पनि छ। यो चाहिँ तल्लो एकदम सबभन्दा पुरानो बजार हो साथीहरू। यो पहिरोलाई नजिकबाट हेर्नु, ए बरु यो पहिरो बाटो खन्छु भन्दा घराघुरुक आएछ क्या पहिरो फेरि। हेर्नु त बाटो खनेको होला। ओ खोलो मन्दिर यस्तो पहिरो छ यहाँ। राम राम। यो खोला म्याग्दी खोलालाई फेरि पनि नजिकबाट हेर्नु, यस्तो छ खोला। ऊ त्यहाँ पुल छ खोलापारी जाने, मन्दिर सेट्ट यसै मोटर बाटो गएको छ। स्याटो पारी पहिरो गएको छ नि, त्यो मोटर बाटो खट्ने क्रममा भएको हो, त्यसै अगाडि जान्छ। त्यहाँ चाहिँ हामी जान सक्दैनौँ। खोला हेर्नु, खोला म्याग्दी खोला। राम राम, कत्रो कत्रो हो र छालहरू। ओहो हो हो, राम राम राम। अझै पनि धमिलो छ नि के पानी त। ओ नो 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 नो, कत्रो छाल। चक्कर आउँछ है मलाई त्यहाँ त, भिड छ नि त यस्तै। अब यहाँ त भिड छ, छाङ्गा छ साथीहरू। राम राम राम। यहाँ सिमिलाहरू उमारेको नि त यस्तो छेउछेउ त देख्नै नआउने यतातिर त। आमामामा, कुनै जमिन पनि खेर नजाने। यो पहिरो हेर्छु भनेको त यहाँ त यहीँ छ पहिरो, डरलाग्दो। यो चाहिँ बजार हो, पुरानो बजार। यो अब के झुन्डेको यो? ए राम राम, यो खस्दैन, यो त खस्छ होला, यो त चोट लाग्छ होला है। राम राम राम, हेर्नु त पुरानो घर, सायद भत्काउनु लगाएको हो कि बनाउनु लगाएको हो र। ओ भत्क्यो त खोलातिर। यो कति डेन्जर हो र साथीहरू। यो चाहिँ पुरानो बजार होला सायद। यो पुरानो पुरानो घरहरू छ, कोही ठाउँमा घर मान्छे छन्, कोही ठाउँमा छैनन्। What hello नमस्ते, हजुरको नाम भन्नु? थापा मगर छेत्री? मगर जस्तो हुनुहुन्छ है। कतिमा पढ्नुहुन्छ? कतिमा? छमा। कहाँ? लामाचौर। कहाँ हो यो लामाचौर भन्ने? ए पोखराको लामाचौर, यहीँ हजुर घर? उहाँ डेडी। Thank you. ए बाजे हो, राम राम हो र। म मगर हो के, हामी बुटोलदेखि आएको। वा, कहिले जानुहुन्छ फेरि? ए एक महिना बिदा। ओके, फेरि भन्नु नाम? Remon Thapa. Thank you, bye bye, nice to meet you. अनि मेरो युवा सिंजाली, युवा सिंजाली, वायुबिए, वायुबिए। अँ यही फोटो छ, म जस्तै फोटो छ। अनि पुरा पहिला पहिला थियो होला क्या यो बजार होइन? हामी बुटोल हो, यहाँ कुण्डमा आएछौँ हजुर। अनि डुबे, त्यही त पहिलाको यो बजार होला। अनि अहिले माथिबाट बाटो गएर उता भएन, तर त्यहाँ पर चाहिँ नजिक भएर रहेछ, अहिले पनि बस्नेहरू रहेछ। यहाँ चाहिँ कोही कोही छोड्नु भएको रहेछ पोखरा काठमाडौँ गएर क्या होइन। हजुर हजुर, खिच्दै हिँड्यो हो। यहाँ यतातिर उ त्यो पर पुलसम्म गएको थियौँ कि हामी, त्यो जो चोक छ नि त्यहाँनिर गएर अनि घुमेर आएको। खुट्टै नतानेको यतातिर बल्ल आएको म। त्यही त कति रमाइलो। म त त्यही कुनामा खोलामा बसेको, अनि लौ म त यही पराको उमा रहेछु भनेको त कति गाउँ रहेछ नि त माथि माथि। निस्केपछि बल्ल थाहा भयो। फेरि भोलि पर्सि घुम्न पाउँदैन। यहीँ बस्नु भएको? डुब्न आउनुभएको कि माइत आउनुभएको? ए त्यही भएर, ए बर्दियाबाट होइन? हुन्छ। यस्तो बजार छ, कति राम्रो। आमामा रहेछ थुप्रै घरहरू यहाँ बन्दै रहेछ अझै। आमा सिमी हेर्नु न, सिमी। हो सिमी त एउटा किरा नलाग्ने, जता जाऊ सिमी छ। यो चौमासे लौरो सिमी होला को, लामो लामो। नमस्ते, सन्चै हुनुहुन्छ? हजुरको नाम भन्नु? अस्मी वाट, त्यसपछि अस्मी थापा छेत्री हो। अबे मगर हो, म पनि मगर हो, म सिंजाली मगर हो, म युवा सिंजाली हो।
मैले चाहिँ भिडियो बनाएको हजुरको। यहीँ बस्नुहुन्छ? कहाँ पढ्नुहुन्छ? यता हो र खेल्न आएको? ओके हेलो गाइजहरू, कहाँ जाने हो? आउनु। हजुरको नाम भन्नु त, हजुरको नाम भन्नु। दीक्षा। अनि केसी। के हो र यता त मगर जस्तो देख्नुहुन्छ है, छेक केसी भएर पनि। उहाँ फेरि थापा मगर हुनुहुँदैछ, हजुर फेरि केसी, दीक्षा केसी होइन? ओके म भिडियोमा हालिदिन्छु है, युट्युबमा हालिदिन्छु है। के हुन्न? म चाहिँ बजार हेर्दै आएको थिएँ के। राम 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 सिमी हेर्नु त सिमी। ओइ होइ होइ, यहाँ हेर्नु, यहाँ बारी। My lord, यही हो कि बजारमा बिक्री हुने फेरि भोलि पर्सि हो कि दाल बनाउँछन् होला। ऊ त्यहाँबाट मोटर बाटो छ सर्लक्कै। ओ त्यो टुप्पीमा अझै घाम छ, अग्लो कति हाइट रहेछ भन्ने कुरा त्यहीँ थाहा हुन्छ नि त्यो उसमा टुप्पीमा आउनुहोस्। हामीलाई त यहाँ यस्तो अँध्यारो भइसक्यो। हेर्नु त सिमी, ओहो हो, आमामामामामा, के साह्रो सिमी हो भएको। अनि म त यताबाट बाटोबाट फर्केको साथीहरू, यहाँ सिमी हेर्दै हेर्दै, यहाँ हेर्नु सिमी, ओहो ल र र र, किरा एउटा नलाग्ने, फुल फुल्ने। ओ मालिक साहब भयो घर पुऱ्याउनु फर्किनु भयो क्या, मलाई लिन आउनुभयो फेरि झ्याउला होला नि। म चाहिँ फर्किँदैछु साथीहरू। अब यो तातोपानी कुण्डदेखि यो फापरखेत भन्ने ठाउँ रहेछ नजिकै, धेरै छैन, 1-2 किलोमिटर अनि 1.5-2 किलोमिटर। त्यहाँसम्म त म नजाने कुरै भएन। त्यहाँ एउटा जक्सन छ क्या, बरङ्जा जाने र उता दरबाङ जाने, त्यहाँसम्म पुगेर आयौँ साथीहरू। आउँदैछौँ यता, रातै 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 छ के अरे, खोला सुवा गरेर डिस्टर्ब छ साथीहरू। अब सुखम सुखम भिडियो हेरिदिनु होला अनि भन्न चाहन्छु। यहाँ चाहिँ साउन्ड अलिकति अब उसले गर्दा प्रब्लम हुन्छ नि त। अब नेचुरल, यो चाहिँ नेचुरल खोलाको सुसास पनि सुन्नुपर्छ है साथीहरू। हेर्नु त सुवा गरेछ, सुन्नु त, यस्तो छ साथीहरू। म चाहिँ यो पुरानो बजारको बाटो फर्केको है साथीहरू। ल अघि चाहिँ माथिको हाइवे, यो चाहिँ पुरानो हाइवे। अब भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। हामी चाहिँ साँझ भयो फर्किँदैछौँ। अब रुममा गएपछि त त्यस्तै हो, अब भ्याइँदैन, अनि लाइट प्रब्लम पनि हुन्छ नि त अरूको ठाउँमा। त्यही भएर साथीहरू मेरो बाल चाहिँ अझै सुक्दै हल्का चिसै छ, त्यही भएर खुल्लै छोडेछु, नत्र मलाई यस्तो मन पर्दैन। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै हेर्नु है, यो बासमती राइस हो, यो बासमती राइस पहाडको मङमङ बसाउने, कति अग्लो अग्लो छ हेर्नु त, पहाड धान जस्तै कस्तो छ। यसैको साथमा अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू, मालिक चाहिँ उहाँ गएको अवस्था छ। Bye bye.